प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको मन्त्रिपरिषदमा सबैभन्दा विज्ञ र क्षमतावान मन्त्रीका रूपमा हेरिएका पात्र हुन् अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले। उनले शक्तिशाली सरकारमा शक्तिशाली मन्त्रालयको कमान्ड सम्हालेको झण्डै 2 महिना पूरा हुन लागेको छ। यो अवधिमा उनले अर्थतन्त्रमा केही सकारात्मक सुधारका प्रयासहरू गरेका छन् भने केही निर्णयले उनीमाथि ब्याकफायर पनि भइरहेको छ। नेपालको मिश्रित अर्थतन्त्रलाई तीव्र आर्थिक वृद्धिको बाटोमा डोहोर्याउँदै केही वर्षमा 100 अरब डलरको अर्थतन्त्र बनाउने लक्ष्य बोकेका वाग्लेमाथि धेरैको आशा भरोसा अड्किएको छ। प्रधानमन्त्री शाहको छाया बनेर काम गरिरहेका उनलाई आफूले चाहे जस्तो आर्थिक उन्नति गर्ने स्वर्णिम अवसर मिलेको छ। यो अवसरसँगै देशलाई ग्रेलिस्टबाट बाहिर निकाल्नुपर्ने, दिगो विकास लक्ष्य हासिल गर्ने र शिथिल अर्थतन्त्रलाई चलायमान बनाउनु पर्ने चुनौतीहरू पनि छन्। यस्तो अवस्थामा अहिले सबैको ध्यान आगामी आर्थिक वर्ष 2083-84 को बजेटमा केन्द्रित भइरहेको छ। बजेट लेखनको काम तीव्र गतिमा भइरहँदा 2/3 बहुमतको बलियो सरकारले ल्याउने बजेटबारे आम तहमै सर्वत्र चासो बढिरहेको छ, जसमा वाग्लेले चालु अवस्थाका आयोजनालाई सम्पन्न गर्ने गरी प्राथमिकताका साथ बजेट विनियोजन गर्ने तयारी गरेका छन्। सरकारले पहल गर्दा चाँडै नै सकिने आयोजनाहरूलाई प्राथमिकताका साथ बजेट विनियोजन गर्ने र त्यसपछि मात्रै नयाँ आयोजनातर्फ लाग्ने रणनीतिमा वाग्ले छन्। विगतकै दायित्व व्यवस्थापनको चुनौतीले अर्थमन्त्री वाग्लेलाई पहिलो बजेटमै नयाँ कार्यक्रमका लागि दबाव पर्ने देखिएको छ। तर मन्त्री वाग्लेले सबैमा आशा जगाउने किसिमको बजेट ल्याउने बताएका छन्। यस्तै बजेट निर्माण अन्तिम चरणमा रहेका बेला अर्थमन्त्री वाग्लेले 8 जना पूर्व अर्थमन्त्रीहरूसँग नयाँ बजेटको विषयमा परामर्श समेत गरेका छन्, जहाँ अधिकांश पूर्व अर्थमन्त्रीले आर्थिक सुधारलाई गति दिन, निजी क्षेत्रको विश्वास अभिवृद्धि गर्न, खर्च नियन्त्रण गर्न तथा उत्पादनमुखी क्षेत्रमा लगानी बढाउनु पर्नेमा साझा धारणा व्यक्त गरेका छन्।
र यसपटकको बजेटमा हामीले त्यसलाई सकेसम्म नबढाउने, बढ्यो भने पनि नगण्य हिसाबले मात्र त्यो अनुपात बढ्ने आकलन गरेका छौँ। किनभने हामीले पुराना ऋणहरू पनि तिर्दै जान्छौँ, सावा ब्याज पनि तिर्दै जान्छौँ र यसपालि थप्ने ऋणलाई चाहिँ अर्थतन्त्रको वृद्धिसँग गाँसेर हेर्दा त्यो अनुपात लगभग हाराहारीमा रहने, नभए उस्तै पऱ्यो भने चाहिँ घट्ने पनि त्यस्तो आकलन पनि गरेका छौँ। त्यसैले यसलाई हजुरहरूले सचेत गराउन एकदमै अपेक्षित छ। मान्य सांसदज्यूहरूको भूमिका नै यही हो, सरकारलाई सचेत गराउने, उत्तरदायी बनाउने, ऋण धेरै नल्याऊ, अनुत्पादक क्षेत्रमा खर्च नगर भन्न चाहिँ एकदमै मुनासिब छ। तर ऋणै नलिऊ भन्नुभयो भने चाहिँ फेरि ठप्पै हुन्छ सबै कुराहरू। देशमा हामीले 1330 अर्बको अनिवार्य दायित्व थियो गत साल, राजस्व उठाएको थियो जम्मा 1180 अर्ब। आँखा चिम्म गरेर यो राज्य सुत्ने हो भने पनि हामी घाटामा छौँ, ऋणै लिनुपर्छ सुत्नको लागि पनि, त्यस्तो छ अवस्था।
यता वाग्लेले बजेटको तयारी गरिरहँदा उता नेपाललाई सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टबाट बाहिर निकाल्नुपर्ने चुनौती सामना गरिरहेका छन्। केही दिन अघि Asia Pacific Group of Money Laundering एपिजीका प्रतिनिधिहरूसँगको छलफलमा एपिजी उपकार्यकारी सचिव डेभिड स्यानलले नेपालले ग्रे लिस्टबाट बाहिरिन पर्याप्त कार्य नगरेको बताएका थिए, जसमा अर्थमन्त्री वाग्लेले अहिलेको ग्रे लिस्टको अवस्था पछिल्लो 30 वर्षको कुशासनको प्रतिफल हो भन्दै नेपाललाई यसबाट बाहिर निकाल्न सम्पूर्ण सामर्थ्य लगाउने प्रतिबद्धता व्यक्त गरेका छन्। सम्पत्ति शुद्धिकरण तथा आतंकवादी गतिविधिमा वित्तीय प्रयोगको अन्तर्राष्ट्रिय निगरानी राख्ने फाइनेन्सियल एक्सन टास्क फोर्सले 2081 सालमा नेपाललाई 2 वर्षका लागि ग्रे लिस्टमा राखेको थियो। यदि नेपाल यसबाट बाहिर निस्कन नसके कालो सूचीमा पर्ने सम्भावना उच्च रहेको भन्दै विज्ञहरूले चेतावनी समेत दिइरहेका छन्। यस्तै यता अर्थ मन्त्रालयका पछिल्ला केही कदमले सरकारलाई नै ब्याकफायर भइरहेको छ। भारतसँगको सीमानाकामा 100 रुपियाँभन्दा बढीको भन्सार शुल्क असुल गर्ने निर्णय कार्यान्वयनमा व्यापक आलोचना भयो। यस्तै विभिन्न कसुरमा ठूला व्यवसायहरू धमाधम पक्राउ परेपछि नयाँ सरकारले निजी क्षेत्रलाई तर्साएको र मनोबल घटाएको भन्दै वाग्लेमाथि विभिन्न प्रश्नहरू उठेका छन्।
अर्थशास्त्री माननीय अर्थमन्त्रीज्यूले भन्नुभएको स्मरण गर्न चाहन्छु, म अर्थतन्त्रको हवाईजहाज मोडेर देशलाई नयाँ गतिमा लैजान चाहन्छु। निजी क्षेत्रले अब दुःख पाउँदैन। हामी तपाईँहरूको सहयात्री हौँ। अब घुस खुवाउनु पर्दैन, लाइन लाग्न पर्दैन, बिना कारण निजी क्षेत्रका मानिस थुनिनु पर्दैन। निजी क्षेत्रले गलत गरेको अवस्थामा उद्योगी व्यवसायलाई आर्थिक जरिवाना गर्ने तर थुन्ने काम नगर्ने प्रतिबद्धता जनाउनु भएको थियो। तर यो सरकार गठन भए पश्चात धेरै प्रहार निजी क्षेत्र अर्थात् प्राइभेट सेक्टरमाथि भएको छ। सरकारको आतंकमा सबैभन्दा बढी कोही परेका छन् भने त्यो हो निजी क्षेत्र। सरकार बनेको केही दिनमै प्रतिष्ठित उद्योगी व्यापारी थुनामा पुगेका छन्, तर प्रतिशोध साधेर सरकार हिरासतमा लिएका उद्योगी व्यवसायीहरू अदालतको आदेशले बाहिर पनि निस्किसक्नु भएको छ।
तर वाग्लेले भने इमान्दार र लगानीमुखी निजी क्षेत्रले डराउनु नपर्ने बताएका छन्। सरकार आवश्यक सहजीकरण, कानुनी सुधार र नीतिगत स्थायित्व दिन प्रतिबद्ध रहेको उनले बताएका छन्।
यस्तै स्वर्णिम वाग्लेले अर्थ मन्त्रालयको बागडोर सम्हालिरहँदा देशको सार्वजनिक ऋण भने बढ्दो छ। चालु आर्थिक वर्षको 10 महिनामा करिब 4 खर्ब रुपियाँ थपिएपछि कुल सार्वजनिक ऋण करिब 2.75 खर्ब रुपियाँ नाघेको छ, जसमा बालेन्द्र शाह नेतृत्वको सरकार गठन भइसकेपछि मात्रै 40 अर्बभन्दा बढी ऋण लिएको छ, जसले सीमित स्रोतका बावजुद ठूलो आकारको बजेट ल्याउने दबावमा रहेको सरकारलाई आगामी आर्थिक वर्षमा सार्वजनिक ऋण झनै थप्ने जोखिम छ। यसले दीर्घकालमा वित्तीय स्थायित्वमा चुनौती सिर्जना गर्ने विज्ञहरूको चेतावनी छ। यस्तै भविष्यमा सरकारले लगानी गर्न सक्ने सामर्थ्यमा सङ्कुचन आउने जोखिम रहेको अर्थविदहरू बताउँछन्। अहिले नयाँ सरकारप्रति नागरिकको अपेक्षा बढी छ। रासोपाको बाचापत्र, सरकारको शासकीय सुधार सम्बन्धी 100 बुँदे कार्यसूची, नीति तथा कार्यक्रम र बजेटको सिद्धान्त तथा प्राथमिकता हेर्दा जनअपेक्षा अनुसारको बजेट व्यवस्थापन गर्न अर्थमन्त्री वाग्लेलाई चुनौतीपूर्ण देखिन्छ। त्यसैले सरकारमा एक महिना शासन भए पनि देशको आर्थिक अवस्था सीमित स्रोत साधन र न्यून उत्पादनका कारण जति आशातीत भए पनि चुनौती उत्तिकै छन्। यिनै चुनौतीका बावजुद अर्थमन्त्री वाग्लेले आगामी जेठ 15मा ल्याउने पहिलो बजेट र त्यसको प्रभावकारी व्यवस्थापन नै उनको अग्नि परीक्षा हुनेछ।